चाहिँ म धन्यवादको भेटी भन्ने विषयमा चाहिँ म बोल्न चाहन्छु। अनि यहाँ नयाँ करारबाट धेरै मैले देखिराखेको छु, तपाईँहरूले यो म्यासेज पहिला पनि सुन्नुभएको छ। तपाईँको माझमा एउटा धन्यवादको भेटी, हामीले चाहिँ कसरी परमेश्वरलाई चाहिँ धन्यवाद चढाउनु पर्दछ, सबै कुरामा हामी कसरी धन्यवादी हुनुपर्छ भन्ने कुरालाई चाहिँ म तपाईँहरूको माझमा चाहिँ आज बाँड्न चाहन्छु। अनि मलाई चाहिँ यसरी युथहरूको समयमा, युथहरूको अगाडि चाहिँ यसरी बोल्न चाहिँ एकदमै मजा लाग्छ। आज तपाईँहरूको माझमा पनि यसरी परमेश्वरको वचन युथको माझमा यसरी बोल्ने अवसर मिले। यहाँ स्थानीय चर्चको सबैजनालाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। किनभने युवाहरू चाहिँ, युथहरू चाहिँ एकताल चाइनाको राष्ट्रपतिलाई चाहिँ र अमेरिकाको राष्ट्रपतिलाई चाहिँ एकजना पत्रकारले चाहिँ सोधेछ है। अनि के भनेर सोधेछ, प्रश्न चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ चाइना र अमेरिकाको आशा चाहिँ केमा छ भन्दाखेरि चाहिँ चाइनाको राष्ट्रपति अनि अमेरिकाको राष्ट्रपतिले भने उहाँहरूले चाहिँ भन्नुभएको थियो, चाइना अनि अमेरिकाको आशा चाहिँ युवाहरूमा छ, युथहरूमा छ। त्यसरी चाहिँ उत्तर दिनुभएको थियो। यो कुराले चाहिँ मलाई चाहिँ एकदमै छोएको छ। अनि हामी क्रिस्चियनहरूको आशा ख्रिस्टमा छ, तर त्यो आशालाई बोक्ने चाहिँ युवाहरू हुनुहुन्छ। अनि युवाहरूको माझमा चाहिँ यसरी परमेश्वरको वचन बोल्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी अनि एकदमै आशिषित भएको छु। हुन्छ, समय नभएको कारणले गर्दाखेरि चाहिँ छिटो छिटो हामी जानेछौँ। तपाईँले मसँगै खोल्न सक्नुहुन्छ लुका 17 अध्यायबाट। हामी त्यहाँबाट चाहिँ छोटो छोटो 25-30 मिनट मात्रै भएको कारणले गर्दाखेरि चाहिँ हामी छोटो रूपमा चाहिँ हेर्नेछौँ। लुका 17 अध्यायको 11 पद है, त्यहाँ चाहिँ हामी एक्सपोजिटरी तरिकाले पद पद हेर्दै जानेछौँ। लुका 17:11 यसरी लेखेको छ, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालीलको सिमाना भएर जानुभयो। है, सबैले मलाई सुन्नुहोस् ल। यहाँ चाहिँ येशूले चाहिँ 10 कुष्ठरोगीहरूलाई निको पारेको यहाँ दृष्टान्त छ। यहाँ चाहिँ के हुन्छ यो दृष्टान्तमा भन्दाखेरि चाहिँ येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। कतातिर जाँदै हुनुहुन्थ्यो येशू? सबैले भन्नुहोस् न, कतातिर जाँदै हुनुहुन्थ्यो? पछाडिबाट सुनिन, कता जाँदै हुनुहुन्थ्यो? येशू चाहिँ यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। अनि यस यात्रामा जब उहाँ यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, लखर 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 सायद जाँदै हुनुहुन्थ्यो होला, यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यरूशलेम जाँदाखेरि चाहिँ बीचमा चाहिँ एउटा सामरिया भन्ने गाउँ आउँछ, गालीलको सामरिया भन्ने ठाउँमा। अनि उहाँ चाहिँ येशू चाहिँ यरूशलेमतिर जाँदै जाँदा चाहिँ उहाँ चाहिँ एउटा सामरियाको एउटा गालील त्यहाँ छेउमा एउटा गाउँमा पुग्नुभयो। है, बुझ्दै हुनुहुन्छ? येशू चाहिँ यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, बाटोमा चाहिँ उहाँ जाने क्रममा चाहिँ उहाँ कहाँ पुग्नुभयो? एउटा गाउँमा पुग्नुभयो। 12 पदले भन्दछ, उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो र टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। उहाँ चाहिँ यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, टक्क टक्क उहाँ चाहिँ यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। बीचमा चाहिँ उहाँ चाहिँ एउटा गाउँमा पुग्नुभयो। त्यो गाउँमा चाहिँ 10 जना, कतिजना? पछाडिबाट कतिजना? 10 जना के रोगीहरू? कुष्ठरोगीहरू। 10 जना कुष्ठरोगीहरू चाहिँ येशू कहाँ, ओ गुरुज्यू मलाई निको पारिदिनुहोस् भन्दै त्यो उनीहरूको त्यो कुष्ठरोग लागेको हातहरू देखाउँदै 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 येशू कहाँ आउँदछ। मैले कुष्ठरोग चाहिँ पहिला सानो तपाईँहरू जस्तो हुँदाखेरि देखेको थिइनँ कुष्ठरोग। जब म बेङ्गलोर पढ्नु गएको थिएँ, त्यो बेङ्गलोरसम्म चाहिँ कुष्ठरोगीहरूको एउटा क्याम्प थियो। त्यहाँ जाँदाखेरि मलाई यस्तो माया लागेर आयो कुष्ठरोगीहरूलाई देख्दाखेरि। म त त्यो रोग लागेको देख्दाखेरि मलाई लाग्छ मेरो शत्रुलाई पनि नलागोस् जतिकै लाग्यो है। कुष्ठरोग यति खराब हुँदो रहेछ कुष्ठरोग है। कुष्ठरोग हातमा लाग्दैको, हातमा लाग्यो कुष्ठरोग, हातमा चाहिँ पिप निस्किँदै जान्छ निस्किँदै जान्छ, लास्टमा चाहिँ यो गेडी गेडी टुक्रिँदै जाँदो रहेछ कुष्ठरोगले चाहिँ है। नाकमा लाग्यो नाकै झर्छ है, नाक झऱ्यो भने कस्तो हुन्छ है, नाक झऱ्यो, नाकमा लाग्यो अनि खुट्टामा लाग्यो, खुट्टाको यो जोर्नी जोर्नी हुन्छ नि, जोर्नी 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 सबै कुहिँदै कुहिँदै झर्दो रहेछ। अनि जब यो कुष्ठरोग यो हातमा लागेको छ भने यो हात काट्दा पनि दुख्दैन है, त्यो सेन्स चाहिँ हराउँछ। त्यस्तो के भन्छ डेन्जर कुष्ठरोग रहेछ। एकताल मैले युट्युबमा पनि हेरिराखेको थिएँ, तपाईँहरू पनि हेर्नुहुन्छ युट्युब। मलाई वचन रेडी गर्नु तयारी गर्नुभन्दा अगाडि कुष्ठरोग चाहिँ कस्तो रहेछ भनेर युट्युबमा हेरिराखेको थिएँ। मलाई जब युट्युबमा हेर्दा जाँदाखेरि मलाई त मेरो आँखाबाट झन्डै आँसु झऱ्यो। त्यहाँ चाहिँ एउटा घटना थियो, एउटा मान्छेको चाहिँ खुट्टामा कुष्ठरोग लागेको रहेछ है, खुट्टामा कुष्ठरोग लागेको रहेछ, कुहिँदै झर्दैछ, पुरा प्याच प्याच भइराखेको छ कुष्ठरोग लागेको। अनि ऊ चाहिँ आगो ताप्दै, जाडो महिनामा अहिले जाडो छ है, आगो ताप्दै बसिराखेको रहेछ। अनि यता साथीसँग गफ गर्दै रहेछ, कस्तो माया लाग्यो कि मलाई त्यो देख्दाखेरि चाहिँ। अनि ऊ चाहिँ यता साथीसँग गफ गर्दैछ, उसको खुट्टामा चाहिँ कुष्ठरोग लागेको छ, आगो तापिराखेको छ, उसको खुट्टा चाहिँ दाउरा जस्तो सल्किरहेछ सल्किरहेछ नि, धुवा निस्किरहेछ, प्यात पड्किरहेछ, आइरहेछ, उसलाई थाहै छैन। हामी यसो जल्दा यस्तो तान्छौँ, किन भन्दा पोल्छ र त तान्छौँ होइन।
कुष्ठरोग लाग्नेको त्यो सेन्स नै हराएर जान्छ। उसको खुट्टा जलिरहेछ, सेकुवा भइसक्यो जलेर है, उसले तान्दै तान्दै कति माया लाग्यो त्यो मलाई देख्दा, धुवाँ उठिराखेको छ। कुष्ठरोग चाहिँ त्यस्तो रहेछ कि। अनि यहाँ जब येशू चाहिँ यरूशलेमतिर जाँदै हुनुहुन्छ, उहाँ यरूशलेमतिर जाँदै गर्दा उहाँ सामरियाको एउटा गाउँमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ कतिजना कुष्ठरोगी आउँछ? 10जना कुष्ठरोगी आउँछ। अब म यहाँ समय सेभ गर्नु निम्ति यहाँ हेरिरहेको थिएँ, म त्यतिकै भन्छु, तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। अनि 10जना कुष्ठरोगी चाहिँ येशू कहाँ आउँदछ? हे गुरुज्यू, यी हाम्रो हातमा कुष्ठरोग लागेको छ, यसलाई जाति पारिदिनुहोस्, हाम्रो खुट्टामा कुष्ठरोग लागेको छ, जाति पारिदिनुहोस् भन्दा घिसिँदै बस्रिँदै 10जना कुष्ठरोगी चाहिँ येशू कहाँ आउँदछ? कतिजना? 10जना कुष्ठरोगी चाहिँ घिसिँदै घिस्रिँदै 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 येशू कहाँ आउँदछ। अनि येशूलाई भन्दछ, गुरुजी हाम्रो यो रोगहरू जाति बनाइदिनु भनेर चाहिँ येशूलाई भन्दछ। अनि येशूले चाहिँ त्यो कुष्ठरोगीहरूलाई हेर्नुहुन्छ अनि हृदयमा चाहिँ उहाँको प्रेम जाग्दछ। अनि येशूले भन्नुहुन्छ ती दसैँजना कुष्ठरोगीलाई येशूले भन्नुहुन्छ, जाओ पुजारी कहाँ देखाओ, जाओ तिमीहरूको कुष्ठरोग पुजारी कहाँ देखाओ। अहिलेको भाषामा भन्नु हो भने जाओ तिमीहरूको कुष्ठरोग पास्टर कहाँ देखाओ, अगुवा कहाँ देखाओ है। त्यसरी चाहिँ येशूले भन्नुहुन्छ ती 10जना कुष्ठरोगीलाई। अनि ती 10जना कुष्ठरोगीहरू येशूदेखि फर्केर जाँदा जाँदै, बाइबलले कति मिठो तरिकाले भन्दछ, जाँदा जाँदै जाँदा जाँदै उनीहरूको कुष्ठरोग के भइहाल्यो? निको भइहाल्यो। आमेन। हाम्रो येशू चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। येशूको शक्तिले उनीहरू चाहिँ 10जना कुष्ठरोगी प्यात प्यात कुहिँदै झरिराखेको थियो। उनीहरू चाहिँ पास्टर कहाँ देखाउन जाँदै थिए, अगुवा कहाँ देखाउन जाँदै थिए। जाँदा जाँदै येशूको शक्तिद्वारा, येशू चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँको शक्तिद्वारा ती 10जनाको कुष्ठरोग चाहिँ च्वाट्टै जाति भयो। त्यो चाहिँ येशूको शक्ति। आमेन। अनि 10जनाको कुष्ठरोग चाहिँ जाति हुँदछ। तर दुःखको कुरा प्रियहरू, यहाँ चाहिँ एकदमै दुःखको कुरा, 10जनामा 10जनाको कुष्ठरोग चट्ट जाति हुँदछ। तर अलिक तलतिर खण्ड हेऱ्यो भने साह्रै दुःख लाग्दछ। 10जनाको कुष्ठरोग जाति भएको थियो, तर 10जना मध्ये उनीहरू जाति हुन्छ, जाति भएर त्यता त्यतै जान्छ। तर 10जना मध्ये एकैजना मात्रै फर्केर आउँदछ येशू कहाँ है। 10जना जाति भएको थियो, कतिजना? 10जनाको कुष्ठरोग जाति भएको थियो, तर एकैजना मात्रै फर्केर आएर चाहिँ येशूलाई भन्दछ, धन्यवाद येशू, तपाईँलाई मेरो कुष्ठरोग जाति बनाइदिनु भयो। मात्र एकजनाले भन्दछ प्रियहरू, एकजनाले मात्रै भन्दछ। बाइबलले त्यो पनि भन्छ, त्यो चाहिँ सामरी थियो अरे, एकजना सामरी विदेशी थियो त्यो मान्छे, एकैजना मात्रै फर्केर आएर चाहिँ येशूलाई भन्दछ, येशू तपाईँलाई धन्यवाद छ, तपाईँले मेरो कुष्ठरोग जाति बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर मात्र एकजनाले भन्छ प्रियहरू। आज हामी त्यो बाँकी 9जना जस्तो छौँ कि एकजना जस्तो छौँ? येशूले भन्नुहुन्छ कुष्ठरोग जाति भएको त 10जनाको जाति भएको होइन, अरू 9जना चाहिँ कहाँ गए अनि त मात्रै फर्केर आइस भनेर येशूले भन्नुहुन्छ है। 10जना जाति भएको थियो, एकैजनाले मात्रै फर्केर आएर येशूलाई भन्नुहुन्छ, धन्यवाद येशू, तपाईँले जाति बनाइदिनु भयो, धन्यवाद येशू, तपाईँले मलाई निको पार्नुभयो भनेर मात्र एकजना भन्छ प्रियहरू। आज तपाईँ र म 10जना 9जना जस्तो छौँ कि एकजना जस्तो छौँ है? हाम्रो पनि हाम्रो रोग त नि प्रियहरू, हाम्रो रोग त कुष्ठरोगभन्दा कैयौँ गुणा डेन्जर थियो हाम्रो रोग त। हामी नर्कमा जानुपर्ने थियो सदाको निम्ति। येशूले नर्कबाट हामीलाई बचाउनु भयो, हो कि होइन भन्नुहोस् त? के हो? येशूलाई हामीले धन्यवाद भनेका छौँ। आजको युवाहरूमा सबैभन्दा ठुलो प्रब्लम के छ भन्दाखेरि चाहिँ धन्यवादी हृदयहरू चाहिँ युवाहरूमा छैन है। संसारको युवामा एक तिहाई जनसङ्ख्या युवाहरूको छ संसारमा, तर एक तिहाई जनसङ्ख्या युवाहरूको भए तापनि युवाहरूको हृदयमा धन्यवादी हार्ट छैन, धन्यवादी हृदय छैन। आज तपाईँ र म कस्तो छौँ? त्यो एकजना मान्छे, एकजना जो चाहिँ फर्केर आयो ऊ जस्तो छौँ कि 9जना जस्तो छौँ? तपाईँलाई भन्नुहोस्, आज वचनको शीर्षक धन्यवादको भेटी भन्ने मैले अघि राखेको थिएँ। धन्यवादको विषयमा मैले बोलिराखेको थिएँ। हामी क्रिस्चियनहरू, हामी साँचो आराधक भन्दछौँ, परमेश्वरलाई आराधना गर्ने भन्दछौँ, परमेश्वरको महिमा चढाउने हामी युथहरू भन्दछौँ। यदि साँचो परमेश्वरको आराधना तपाईँ बन्न चाहनुहुन्छ भने, यदि साँचो परमेश्वरको आराधक चाहिँ म बन्न चाहन्छु भने, हामीमा चाहिँ एउटा धन्यवादको शब्दहरू चाहिँ हाम्रो मुखबाट निस्केको हुनुपर्दछ। धन्यवादको शब्दहरू चाहिँ हाम्रो हृदयबाट चाहिँ निस्केको हुनुपर्दछ। जबसम्म हाम्रो हृदयबाट, हाम्रो मुखबाट धन्यवादको शब्दहरू निस्किँदैन, तबसम्म हामी साँचो परमेश्वरको आराधक बन्न सक्दैनौँ। आमेन। त्यही कारणले गर्दा चाहिँ हरेक क्रिस्चियनको हृदयबाट, हरेक क्रिस्चियनको मुखबाट चाहिँ धन्यवादको शब्दहरू निस्किनु पर्दछ। अब म छोटो छोटो समय कम भएकोले गर्दाखेरि चाहिँ अब यहाँबाट हामीले सिक्यौँ, हामीले चाहिँ धन्यवाद दिनु पर्दछ भने को कोलाई धन्यवाद दिने त? म तपाईँलाई चारवटा बुँदा दिन चाहन्छु। को कोलाई धन्यवाद दिने त? सबैभन्दा पहिलो हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। पहिलो नम्बरमा कसलाई? परमेश्वरलाई। कसलाई? पछाडिबाट सुनेन, कसलाई? पहिलो नम्बर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। कतिपय हामी बोल्दछौँ परमेश्वरलाई, कतिपय हामी धन्यवाद दिनै बिर्सिहाल्दछौँ, आफ्नै कुरामा लाग्दछौँ। तर हामीलाई परमेश्वरले चाहिँ त्यो कुष्ठरोगभन्दा पनि डेन्जर रोग नर्कबाट चाहिँ उहाँले हामीलाई बचाउनु भएको छ। हामी सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। कोही चाहिँ खुसी भएको बेला धन्यवाद प्रभु भन्छ, दुःख भएको बेला बिर्सिहाल्छ। कोही चाहिँ दुःख भएको बेला प्रभु भनेर धन्यवाद दिन थाल्छ, सुख भएको बेला बिर्सिहाल्छ। तर हामी क्रिस्चियनहरू, जवानहरू त्यस्तो हुनुहुँदैन प्रियहरू। हामी चाहिँ हर समय परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। आमेन। है, बिहान उठ्दा, बेलुका, दिउँसो, सुखमा होस् दुःखमा होस्, नो म्याटर what, होइन, जस्तो सुकै किन नहोस्, जस्तो सुकै परिस्थितिमा, खुसीमा मात्र होइन, सुखमा मात्र होइन, दुःख पर्दा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। धन्यवादको भेटी चढाउनु पर्दछ। अनि परमेश्वरले चाहिँ हामीलाई धेरै आशिषित बनाउनुहुन्छ। हामी उदाहरण पाउँदछौँ अयुबको जीवन है। अयुब तपाईँलाई थाहा छ नि, पुरानो नियम अयुब। अयुब चाहिँ एकदमै धनी व्यक्ति थियो, एकदमै धार्मिक व्यक्ति थियो। तर उसको जीवनमा उसको तपाईँले अयुब 1:3 पढ्नु पर्ने उसको 7000 भेडा बाख्रा थियो होइन, अनि 3000 ऊँटहरू थियो, 500 गोरु गधा थियो, 10जना छोराछोरी थियो। अयुब एकदमै धनी थियो। तर एक दिन के हुन्छ अयुबको जीवन? अयुब चाहिँ एक ठाउँ बसिराखेको हुन्छ, एकजना कुदेर आएर भन्छ, अयुब बाजे, बाजे भनेको के भन्यो है, अयुब तपाईँको 5000 भेडाहरू के 7000 भेडाहरू मरे नि भनेर भन्छ। अयुब चाहिँ दुखी हुन्छ त्यतिखेर। 7000 भेडा आफ्नो मर्दा को को खुसी हुन्छ होइन? एउटा बिरालो मऱ्यो भने त दुःख लाग्छ होइन, 7000 मऱ्यो अनि अयुब दुखी हुन्छ। अनि त्यहाँ बसिराखेर अर्को मान्छे त्यो भन्दा अर्को मान्छे कुदेर आएर भन्छ, अयुब तपाईँको त 3000 ऊँट पनि मऱ्यो नि भन्छ। अयुबलाई अझ दुःख लाग्छ। त्यति भन्दा भन्दा अर्को आएर, तपाईँको 500 गोरु थियो त्यो पनि मऱ्यो भन्छ। अनि 3जना छोराहरू ती सबैजना मरे नै भन्छ। अनि कुन चाहिँ बुवाको हृदय होला आफ्नो सबै छोराछोरी मर्दाखेरि हृदय नदुख्ने है। अनि त्यस्तो अवस्थामा ऊ चाहिँ पुरा हृदय दुखिरहेको छ, आफ्नो छोराछोरी मरेको उमा चाहिँ पुरा हृदय दुखिराखेको छ, ऊ चाहिँ एकदमै शोकमा हुन्छ। त्यति मात्रै नभएर उसको साथीहरू आउँछ अयुबलाई सम्झाउन, साथीहरू आएर पनि उसै उल्टै उसलाई चाहिँ होच्याउँछ। अनि उसको श्रीमतीले पनि उसलाई नै उल्टै भन्छ, तपाईँ परमेश्वरलाई सरापेर मर्नु, सबैले त्याग्छ उसलाई। त्यति मात्रै नभएर उसको जिउभरि खटिरै खटिरा निक्लिन्छ, एकदमै दुःखमा हुन्छ अयुब चाहिँ। अनि अयुबले त्यतिखेर चाहिँ के भन्दछ, हे परमेश्वर तपाईँले नै मलाई दिनुभयो, तपाईँले नै लानुभयो, तपाईँको नाउँ धन्य होस् भन्ने उसले परमेश्वरलाई धन्यवाद दिँदछ। तपाईँले नै दिनुभयो परमेश्वर, तपाईँले नै लानुभयो, अब म तपाईँको नाउँलाई धन्यको भन्दछु भनेर उसले चाहिँ धन्यवाद चढाउँदछ है। अयुब त्यस्तो दुःखमा पनि अयुबले चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँदछ। अयुब 42 अध्यायमा तपाईँको टपिकमा पाउनुहुन्छ अयुबको सुदिन, जब उसले चाहिँ त्यसरी धन्यवाद, दुःखमा चाहिँ धन्यवादको प्रार्थनाहरू चढाउँदछ, परमेश्वरमा धन्यवादी हुँदछ, परमेश्वरले उसको सबै कुरा फर्काइदिनुहुन्छ। परमेश्वरले चाहिँ अयुबको सुदिन फर्काइदिनुहुन्छ। बाइबलले भन्छ अयुबलाई परमेश्वरले कति आशिष दिनुभयो? दोब्बर आशिष दिनुभयो। कति? दोब्बर। किनभने ऊ दुःखमा पनि परमेश्वरमा धन्यवादी भएको थियो, कष्टमा पनि धन्यवादी भएको थियो। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ उसलाई चाहिँ दोब्बर आशिष दिनुभयो। तपाईँले त्यो पाउनुहुन्छ 42 अध्यायमा तपाईँले 11 पद उँधो जानु भने कति आशिष पाए तपाईँलाई पाउनुहुन्छ दोब्बर। उसँग अगाडि 7000 भेडा बाख्रा थियो, दोब्बर कति हुन्छ? 14,000। 14,000 पाउनु। त्यो तपाईँले समय सेभ गर्नको लागि मैले पद नदेखाएको, तपाईँले घरमा गएर हेर्नुहोस्, ठ्याक्क पढ्नु। 7000 थियो, कति भयो दोब्बर? 14,000। भन्नुहोस् न कति भयो दोब्बर? 14,000। 3000 ऊँट थियो, कति भयो दोब्बर? 6,000। 500 गोरु थियो, कति भयो दोब्बर? 1000 भयो होइन। अनि 500 गधा थियो, दोब्बर कति भयो? खै त बोल्दै हुँदैन तपाईँ, म मात्रै बोल्दा बोल्दै। 7000 थियो, डबल कति भयो? 14। 3000 भेडा बाख्रा थियो, डबल कति भयो? 6000। 500 गोरु गधा थियो, डबल कति भयो? 1000। 10जना छोराछोरी थियो, डबल कति भयो? कति भयो? 10जना थियो, 20,000, 20,000। 10जना छोराछोरी थियो, फेरि परमेश्वरले डबल दिनुभयो, कति भयो? 20,000। एकजना श्रीमती थियो, फेरि परमेश्वरले डबल दिनुभयो, कति भयो? श्रीमती दिनु भएन, डबल डबल दिनु। भाइले ठिक भने श्रीमती चाहिँ डबल दिनु भएन, एउटा श्रीमती थियो एउटै मात्रै। किन डबल दिनु भएन? सब कुरा डबल आशिष दिनु, श्रीमती चाहिँ किन डबल दिनु भएन? पहिला उसको 10जना छोराछोरी थियो, ऊ बितेर गयो स्वर्गमा, फेरि परमेश्वरले 10जना दिनुभयो, स्वर्गमा कति भयो? 20जना। 10जना पहिला, पछाडि 20जना, 20जना छोराछोरी होइन, पछाडि फेरि 10 दिनुभयो, अगाडि 10 थियो।
20 जना। 5 बाइबलले भन्दछ, तपाईँले खोलेर हेर्नुहोस्, 1 अध्याय र 42 अध्याय उघारेर हेर्नुहोस्, डबल डबल दिनु। 3000 उठ थियो, उसको 6000 भयो। श्रीमती चाहिँ एउटा थियो, एउटाको एउटै। किन चाहिँ डबल दिनु भएन? कसैलाई थाहा छ? किनभने चाहिँ दुईटा श्रीमती चाहिँ आशिष होइन रहेछ कि, त्यही भएर उहाँले डबल दिनु, अरू सब कुरा डबल दिनुभयो। दुईटा श्रीमती चाहिँ दाजुभाइहरूलाई अलिक दुःख लाग्छ र आशिष होइन रहेछ। दुई श्रीमतीको पोइ कुना बसी रोएकी खोइ भन्ने एउटा उखानै थियो है। त्यही कारणले गर्दा हामी चाहिँ हर समय परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्दछ। म अर्को उदाहरण दिँदछु, एउटा डाक्टर पिपी जबको उदाहरण दिँदछु। डाक्टर पिपी जब चाहिँ ठुलो वक्ता हुनुहुन्थ्यो। उहाँ चाहिँ कालिम्पोङबाट हुनुहुन्थ्यो। उहाँ सेमिनारमा एक दिन बोलिराख्नु भएको थियो। बोल्दा बोल्दै उहाँले चाहिँ म्यासेजको बिचमा एकजना सानो भाइ आएर भन्दछ डाक्टर पिपी जबलाई, ए डाक्टर पिपी जब, डाक्टर पिपी जब, ख्रिस्ट विरोधीहरूले तपाईँको 11-12 वर्षको कान्छा छोरालाई त रोडमा, कालिम्पोङको रोडमा किचेर मारे नि भनेर चाहिँ डाक्टर पिपी जबलाई खबर दिन्छ। डाक्टर पिपी जबले अहिले मैले यहाँ प्रचार गरिराखेको छु, यसरी नै प्रचार गरिराखेको हुन्छ। अनि डाक्टर पिपी जबले भाइ तिमी एकछिन बस्दै गर भनेर उसले चाहिँ प्रचार गर्नुहुन्छ। अनि प्रचार गरिसकेपछि डाक्टर पिपी जबले त्यो समाचार ल्याउने भाइलाई सोध्दछ, भाइ तिमीले अघि भनेको के हो भनेर सोद्धाखेरि चाहिँ त्यो भाइले चाहिँ भन्दछ, पास्टर बुवा, ख्रिस्ट विरोधीहरूले पञ्चायती व्यवस्थाको कुरा यो चाहिँ रियल हो है। अनि त्यहाँबाट चाहिँ पञ्चायती व्यवस्थाको कुरा हो। अनि डाक्टर पिपी जब त्यो खबर ल्याउनेले चाहिँ भन्छ, पास्टर बुवा, तपाईँको 11 वर्षको छोरा जो थियो एकदमै प्रभुमा राम्रो थियो, ख्रिस्ट विरोधीहरूले चाहिँ एउटा कालिम्पोङको रोडमा, दार्जिलिङको रोडमा एउटा त्यो रोड मिलाउने एउटा डोजर हुन्छ नि, यसो मिलाउने समाउने, त्यसले किचेर मार्यो नि ख्रिस्ट विरोधीहरूले चाहिँ भनेर चाहिँ डाक्टर पिपी जबलाई खबर आउँदछ। कुन चाहिँ बुवाको हृदय होला त्यो आफ्नो 11-12 वर्षको छोरा त्यसरी रोडमा मिलेको छ भन्दाखेरि नरुने। अनि डाक्टर पिपी जब हतार हतार त्यो सेमिनारमा वचन सिद्धाएर सेमिनार छाडेर त्यहाँ अरूले जिम्मा दिएर उहाँ चाहिँ कुद्दै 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 आफ्नो छोरा भएको ठाउँमा जानुहुन्छ, कुद्दै कुद्दै आफ्नो छोरा भएको ठाउँमा जानुहुन्छ। अनि जब कालिम्पोङको जुन ठाउँमा चाहिँ आफ्नो छोरालाई चाहिँ त्यहाँ चाहिँ एउटा डोजरले किचेको थियो त्यो ठाउँमा चाहिँ डाक्टर पिपी जब जानुहुन्छ। अनि उहाँ त्यहाँ हेर्नुहुन्छ, छोरा चाहिँ त्यहाँ माटोमा मिलिराखेको हुन्छ, डोजरले किचाएर रगतहरू चताचिल्ल बगिराखेको हुन्छ, एकदमै उहाँ कष्टमा हुनुहुन्छ। अनि आफ्नो छोराको स्थिति हेर्छ, छोरा चाहिँ रोडमा मिलिराखेको छ, बल्लमा मिलिराखेको छ, त्यहाँको सिमेन्टसँग चाहिँ छोरा मिलिराखेको छ। अनि डाक्टर पिपी जब त्यो ठाउँमा जाँदछ, अनि डाक्टर पिपी जबले त्यो ठाउँमा घुँडा टेकेर उहाँले प्रार्थना गर्नुहुन्छ। मेरो प्रिय, त्यहाँ घुँडा टेकेर डाक्टर पिपी जबले यसरी प्रार्थना गर्दछ। उहाँले चाहिँ यसरी प्रार्थना गर्नुहुन्न, आफ्नो छोरा त्यहाँ लडिराखेको रगतै छरिराखेको छ, लडिराखेको ठाउँमा चाहिँ डाक्टर पिपी जबले यसरी प्रार्थना गर्नुहुन्न, कसले मेरो छोरालाई मारेको छ त्यो छोरालाई, त्यो मान्छेलाई पनि मार्नुपर्छ भनेर चाहिँ डाक्टर पिपी जबले त्यसरी प्रार्थना गर्नुहुन्न। प्रियहरू, उहाँले आँसु थप झार्दै त्यो ठाउँमा चाहिँ डाक्टर पिपी जबले प्रार्थना गर्नुहुन्छ, आज मेरो छोरालाई ख्रिस्टको निम्ति, आज मैले मेरो छोरालाई ख्रिस्टको निम्ति यस ठाउँमा रोपेको छु, मेरो छोरा एक दिन पलाउनेछ, फल्नेछ अनि धेरै फलहरू फलाउनेछ, तर प्रभु तपाईँको नाम धन्यको होस् भनेर उसले प्रार्थना गर्दछ। है डाक्टर पिपी जबले उसले भन्दैन कसले मेरो छोरालाई मार्यो त्यसलाई पनि मार्नुपर्छ, कसले मेरो छोरालाई गर्यो त्यसलाई पनि गाड्नुपर्छ। डाक्टर पिपी जबले त्यसो भन्दैन। तर डाक्टर पिपी जबले चाहिँ त्यो ठाउँमा घुँडा टेकेर भन्दछ, आज मैले मेरो छोरालाई ख्रिस्टको निम्ति रोपेको छु, मेरो छोरा एक दिन पलाउनेछ अनि मेरो छोराले धेरै फलहरू फलाउनेछ, तर प्रभुको नाम धन्य होस् भनेर उसले प्रार्थना गर्छ। प्रियहरू, है जब त्यसरी प्रार्थना गर्दछ डाक्टर पिपी जबले आँसु थप झार्दै प्रार्थना गर्दछ, घुँडा टेकेर प्रार्थना गर्दछ। त्यसरी जब उसले त्यसरी प्रार्थना गर्दछ, त्यस्तो दुःखको घडीमा पनि परमेश्वरलाई उसले धन्यवाद दिँदछ। अनि परमेश्वरले साँच्चै डाक्टर पिपी जबको प्रार्थना सुन्नुहुन्छ। अनि अहिले जुन ठाउँमा चाहिँ डाक्टर पिपी जबको छोरा 11 वर्षको छोरालाई जुन ठाउँमा मारिएको थियो त्यो ठाउँमा अहिले चाहिँ ठुलो अनाथालय बनेको छ अरे, जहाँ चाहिँ बुवा आमा टुरा छोराछोरीले पढ्ने एउटा ठुलो अनाथालय बनेको छ अरे। आमेन। जब हामी दुःखमा पर्छौँ नि प्रियहरू, जब हामी सुखमा पर्छौँ त्यो समय पनि परमेश्वरलाई हामीले चाहिँ धन्यवाद दिनुपर्दछ। परमेश्वर तपाईँलाई धन्यवाद छ, प्रभु तपाईँलाई धन्यवाद छ, मेरो हृदयबाट म तपाईँलाई धन्यवाद दिँदछु। मुखले मात्रै प्याक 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 हिलोले एक्यो, हाँसले हिलो खाएको जस्तो मुखले मात्रै प्याक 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 होइन, भित्र हृदयबाट परमेश्वर प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। आमेन। प्रत्येक परमेश्वरले प्रत्येक युथहरूको हृदयमा त्यो कुरा चाहनुहुन्छ, हृदयबाट, मुखले मात्रै होइन। त्यसरी हामी चाहिँ गर्नुहुँदैन। भित्र डाक्टर पिपी जबले प्रार्थना गर्यो, प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। दुःखमा पनि कहिलेकाहीँ हामी चाहिँ दुःखमा बिर्सिहाल्छौँ है, दुःखमा उल्ट दुई खालको मान्छे छ, कोही चाहिँ सुखमा बिर्सिन्छ परमेश्वरलाई, कोही चाहिँ दुःखमा परमेश्वरलाई बिर्सिन्छ। त्यस्तो होइन, हामी चाहिँ सुख दुःख हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। मोरङको युथहरूले भन्नेछ आमेन। है हामी चाहिँ एकदम परमेश्वरलाई धन्यवाद दिनुपर्दछ।
है। परमेश्वर हर कुरामा हर समय परमेश्वरलाई तपाईँ भावुक भएको जस्तो लाग्यो है, हर कुरामा परमेश्वरलाई के गर्नुपर्दछ? धन्यवाद। के गर्नुपर्दछ? धन्यवाद दिनुपर्छ। हर कुरामा परमेश्वरलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्दछ। सुखमा होस् या दुःखमा, सुखमा भएको बेला चाहिँ हालेलुया परमेश्वर भन्ने, दुःख परेको नि परेपछि होइन, दुःख परेको नि त्यस्तो उल्टो हामी गर्नु हुँदैन। परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। परमेश्वरलाई चाहिँ हामी प्रार्थना गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। कहिलेकाहीँ चाहिँ हामी यस्तो क्रिस्चियनहरू चाहिँ परमेश्वरलाई चाहिँ काम मात्रै अराइराख्छौँ अरे नि त, होइन? काममा रहन्छौँ, जुरुक्कै उठ्यो होइन, जुरुक्कै उठ्यो, परमेश्वर आज सुन्दर बिहान दिनुभयो, मलाई सुरक्षा गर्नुहोस् भन्यो। एकछिनबाट कसले आमा बुवाले खाना बनाएर ल्याइदिन्छ, अनि परमेश्वरलाई फेरि काम आएर बुवा यहाँ खाना, ए परमेश्वर खाना त आयो, प्रभु तपाईँले सफा गरिदिनुहोस्, काम राखेको छ, फेरि कहाँ जानु परेछ, प्रभु म त्यहाँ गइराखेको छु, तपाईँले मलाई सुरक्षा गरिदिन परोस् भनेर त्यहाँ फेरि परमेश्वरलाई काम राखेको छ। बेलुका पनि काम राखेको छ, सुत्ने बेला पनि कहाँ यसो परे त प्रभु म सुत्न लागेँ, मेरो सुरक्षा चाहिँ तपाईँले गरिदिनुहोस् भनेर परमेश्वरलाई काम अराएको र फेरि बिहान उठेर फेरि काम अराउँछ, काम अराएको अराएको धन्यवाद चाहिँ छैन है। त्यस्तो चाहिँ हामी गर्नु हुँदैन। धन्यवाद चाहिँ छैन, बिहान पनि काम अराएको हो, अराउनु पर्दैन, परमेश्वरलाई भन्नु पर्दछ, तर पहिला धन्यवाद दिउँ न, हृदयबाट धन्यवाद परमेश्वर भन्नु न। बिहान पनि बेलुका पनि काम अराएको, के परमेश्वर चाहिँ हाम्रो काम गर्नको निम्ति हो, काम गरिदिन लागि होइन है। त्यही कारण भन्नुपर्दछ, सुरक्षा गरिदिनुहोस् भन्नुपर्दछ। तर पहिला हामीले चाहिँ हृदयबाट धन्यवाद दिने। पहिलो कसलाई धन्यवाद दिने? परमेश्वरलाई। दोस्रो पास्टर अगुवाजनहरूलाई हामीले धन्यवाद दिनुपर्दछ। आमेन। कहिले काहीँ चाहिँ हामी यसो गर्दछौँ, हाम्रो पास्टर बुवाहरू पनि, हाम्रो अगुवाहरू पनि, हाम्रो ठुल्ठुलाहरू जसले हामीलाई प्रभुमा डोराएको छ, उनीहरू पनि मान्छे त मान्छे नै त हो नि, उनीहरू स्वर्गदूत हो र होइन, उनीहरू पनि हामी जस्तै मान्छे, उनीहरूको पनि गल्ती हुन्छ नि। हामी चाहिँ के गर्छौँ भने होइन, एउटा पास्टरको काहीँ गल्ती भेटायो भने कोट्याएको छ, कोट्याएको छ, कोट्याएको, कोट्याएकै, कोट्याएको, कोटा, कोट्याएको, कोटा गरेपछि होइन, सुकेको के कोटा भने नि गनाउँछ अरे त्यो होइन, गनाउँछ नि है। एउटा मिस्टेक हुनु पाएको छैन, अगुवाको ब्याक ब्याटिङ गरेको छ, गरेको छ, गरेको छ, गरेको, गरेको, कोट्याएको, कोट्याएको, अनि कहाँ हुन्छ त्यसरी? एउटा बाइकमा दुईजना उयो जाँदै थिएछ, यसो त्यो सुकेको रहेछ कि त्यो चाहिँ सुइएर पर्स जस्तो देखेछ कि, ए बाइक रोक रोक, पैसा टिपेछ, त्यो सुकेको रहेछ, त्यो चाहिँ कहाँको पर्स, पर्स खसिरहेको छ, रोक रोक, यसो यसो कोटा कोटा भित्र त आलो हुन्छ नि, गनाएछ, अनि फुत्तै फ्याँकेर के हुन्छ, ए के को पर्स त सुकेको ऊ पो रहेछ, झन्नै टेके भने कोटायो कोटायो कोटाएपछि गनाउँछ नि होइन। त्यही कारणले पास्टर अगुवाजनहरूको कहिले काहीँ मिस्टेक हुनसक्छ, गल्तीहरू हुनसक्छ, अनि त्यो गल्तीलाई कोट्याइ नराखौँ, कोट्याइ नराखौँ, तर उनीहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्दछ। आमेन। म चाहन्छु मोरङको प्रत्येक युवा युवती, प्रत्येक युथले आफ्नो पास्टर बुवालाई, पास्टरनी आमालाई, आफ्नो अगुवालाई रेस्पेक्ट गरेको, धन्यवाद दिएको म चाहन्छु है। परमेश्वर यसमै खुसी हुनुहुन्छ। किन पास्टर बुवालाई चाहिँ धन्यवाद दिने त? म तपाईँलाई छोटो टाइम नभएको कारणले छोटो एउटा इलस्ट्रेसन भनिहाल्छु। एउटा यो चाहिँ सत्य घटना है, मेरै साथीको पास्टरको घरमा घटेको घटना। यो दार्जिलिङमा, म इन्डियामा पढेको, दार्जिलिङमा मेरो थुप्रै साथीहरू छ। अनि त्यहाँनिर चाहिँ एउटा सत्य घटना चाहिँ के भन्दाखेरि चाहिँ एकजना पास्टर हुनुहुन्छ, पास्टर बाजे तितस, सुन्दै हुनुहुन्छ मैले? तितस, उहाँको चाहिँ पाँचजना छोरा, पाँचैजना छोरा चाहिँ पास्टर, बुवा पनि पास्टर, पाँचैजना छोरा पनि पास्टर। कस्तो आशिषित परिवार है। तर एक दिन के भयो भन्दाखेरि चाहिँ, मैले चाहिँ किन पास्टरलाई धन्यवाद दिने भन्ने कुरामा चाहिँ भन्दैछु। एक दिन के भयो भन्दाखेरि चाहिँ उहाँ बाजे तितस बाजेको काइला छोरा पास्टर माइकल चाहिँ साह्रो बिमारी हुनुभयो। अनि उहाँको चाहिँ भित्रभित्र फोक्सो चाहिँ उहाँ चाहिँ क्यान्सर भएछ पास्टर माइकलको। अनि उहाँ चाहिँ साह्रो बिमारी हुनुभयो। अनि उहाँ भेल्लोर हस्पिटल ल्याउनु भएको थिएछ। म पनि भेल्लोर छेउमै बसेँ, तर म चाहिँ गइनँ। आजभन्दा 5-6 वर्ष अगाडिको कुरा हो। अनि पास्टर माइकललाई चाहिँ भेल्लोर हस्पिटलमा, क्यान्सर हस्पिटलमा त्यहाँ लगेको रहेछ। अनि उहाँको कुरुवा, बिमारी कुरुवा थाहा छ नि होइन, कुरुवा चाहिँ उहाँकै आफ्नै कान्छा भाइ पास्टर मार्क बस्नुभएको छ, पास्टर मर्कुस, त्यसरी बस्नु भएको रहेछ। अनि अन्तिम स्टेजमा, अन्तिम क्यान्सरसँग सङ्घर्ष गरिराखेको अन्तिम स्टेजमा पास्टर माइकलले के भन्नुभयो थाहा छ? पास्टर माइकलले अन्तिम, उहाँको बोली पनि निस्किँदैन, सासले मात्रै बोल्नुहुन्छ। अन्तिम स्टेजमा पास्टर माइकलले चाहिँ मुखबाट एउटा शब्द निकाल्नु भयो अरे, वास्ता भन्नु अरे। वास्ता भन्ने थाहा छ नि होइन? वास्ता वास्ता 2-3 पटक उहाँले भन्नुभयो अरे।
आफ्नो भाइ चाहिँ त्यहाँ छेउमा कुवा बसिरहेको छ, पास्टरले चाहिँ मुखबाट वास्ता वास्ता भने दुई तिन ताल भन्नु पर्यो। अनि भाइ पास्टर मर्कुसले, पास्टर मार्कले सुनेर चाहिँ दाजु के को निम्ति वास्ता गरिदिनु भएको भनेर सुन्दाखेरि उहाँले केही भन्न सक्नु भएन अरे। जस्ट अन्तिम भेटमा जीवनको अन्तिम श्वाससँग उहाँ सङ्घर्ष गरिराख्नु भएको थियो। त्यतिखेर उहाँले भन्नुभयो अरे वास्ता वास्ता दुई तिन पटक भन्दाखेरि चाहिँ त्यहाँ छेउमा बसेको पास्टर मार्कले सोधेछ, दाजु के को निम्ति वास्ता, के तपाईँको भाउजूको निम्ति वास्ता गरिदिनु हो तपाईँले भन्नुभएको भन्दाखेरि उहाँले टाउकोबाट हल्का यसो भन्यो, होइन भाउजूको निम्ति होइन, उहाँले त आफै गरेर खाइहाल्छ नि, उहाँको निम्ति होइन भन्नुभयो अरे। अनि फेरि भाइ कहाँ छ पास्टर मार्कले चाहिँ दाजु त्यसो भए के को निम्ति त्यो छोरीहरूको निम्ति वास्ता गरिदिनु भन्दा पनि उहाँले होइन भन्नुभयो अरे। हरेक कुरा सोधिसक्यो, पास्टर माइकलले बोल्न सक्नुहुन्न, सासले मात्रै होइन भन्नुभयो। हरेक कुरा सोधिसक्यो। अनि पास्टर माइकलले चाहिँ यता दार्जिलिङमा कल गर्नुभएछ जेठा दाईलाई, पास्टर साइमन। अनि साइमनलाई, दाजु उहाँले त वास्ता वास्ता भन्नुहुन्छ, मैले सबै कुरा सोधिसकेँ होइन भन्नुहुन्छ, के को निम्ति वास्ता भन्नुभएको भनेर त्यसो भनेछ। अनि त्यस पछाडि चाहिँ उता जेठा दाईले चाहिँ भनेछ, कतै उसको मण्डलीको निम्ति वास्ता भनेको कि सोध त भनेर चाहिँ भन्दाखेरि अन्तिममा चाहिँ त्यसो भनेछ। अनि भाइले चाहिँ कुरुवाले चाहिँ पास्टर माइकललाई सोधेछ, दाजु के तपाईँले तपाईँको मण्डलीको वास्ता भन्नुभएको भन्दा त्यतिखेर मात्रै हँसिलो अनुहार लाएर उहाँले यस मेरो मण्डलीको वास्ता गरिदिनु भनेर चाहिँ भनेछ है, वास्ता गर्ने। अनि त्यतिखेर पास्टर भाइले चाहिँ, पास्टर मार्कले चाहिँ के भन्नुभएछ भने, दाजु अब तपाईँ परमेश्वरको घरमा, परमेश्वर पिताको घरमा आनन्दले जानुहोस्, तपाईँको मण्डलीलाई म हेरिदिन्छु, तपाईँको मण्डलीलाई म स्याहार गरिदिन्छु, म तपाईँको भेडालाई म चराइदिन्छु, तपाईँ अब अनन्तको घरमा शान्तिसँगले जानुहोस्, तपाईँ पिताको घरमा शान्तिसँगले जानुहोस्, म तपाईँको मण्डलीलाई म हेरिदिन्छु दाजु, म हेरिदिन्छु भनेर चाहिँ पास्टर मार्कले त्यसो भनेको 15 मिनटमा चाहिँ उहाँले जीवनको अन्तिम श्वास फेर्नुभयो है, अन्तिम श्वास फेर्नुभयो। यहाँबाट चाहिँ मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ यदि साँचो पास्टर हो भने, साँचो पास्टर हो भने मण्डलीलाई वास्ता गर्ने साँचो अगुवाले आफूलाई भन्दा धेरै मण्डलीलाई माया गरेको हुन्छ। तपाईँको पास्टरले तपाईँलाई एकदमै धेरै माया गरेको हुन्छ, गर्नुभएको हुन्छ। तर कहिलेकाहीँ हामी त्यही पास्टरको नराम्रो कुरा गरिरहेको हुन्छौँ, त्यही अगुवाको नराम्रो कुरा हामी गरिराखेको हुन्छौँ। किन भन्दा हामीले किन पास्टर अगुवालाई चाहिँ धन्यवाद दिनुपर्छ भन्दा उहाँले चाहिँ हामीलाई धेरै माया गरेको हुनुहुन्छ। आमेन। हेर्नु न, पास्टर माइकलले सबको भन्दा पनि उहाँले अब अन्तिममा उहाँले चाहिँ भन्नुभयो, मेरो मण्डलीको वास्ता गरिदिनु है, अनि म तपाईँको मण्डलीको वास्ता गरिदिन्छु भन्दा त्यही कुराले अड्केको थिएछ उहाँलाई। अनि उहाँले अन्तिम श्वास फेर्नुभयो। अहिले उहाँ हाम्रो माझमा हुनुहुन्न है। उहाँले चाहिँ अनि हाम्रो पास्टर अगुवाले चाहिँ हामीलाई धेरै माया गरेको हुन्छ, धेरै माया गरेको हुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई धन्यवाद भन्नुपर्दछ। पहिलो कसलाई? परमेश्वरलाई। दोस्रो अगुवालाई। अब म सक्दै सक्दै चाहिँ 25 मिनट धेर गइसक्यो। तेस्रोमा चाहिँ बुवा आमालाई हामीले जहिले पनि धन्यवाद भनेको हुनुपर्दछ। अहिले त हामी जवान छौँ, टिनेज छौँ है, कहिलेकाहीँ मुख मुखै लाग्दछौँ होइन। म पनि पहिला हो टिनेजमा मैले त प्रभु पाएको थिइनँ, म मुख मुखै लाग्ने गर्दै थिएँ। जब मैले प्रभुलाई चिनेँ, म कहिले पनि मेरो बुवा आमासँग एक शब्द मैले फर्काएको छुइनँ। म पुलपिटमा उभिएर भनिराखेको छु, जब प्रभु पाइकन मैले एकपल्ट पनि मेरो बुवा आमालाई नराम्रो शब्द भनेको छु। उहाँहरू अझै हिन्दू हुनुहुन्छ होइन, उहाँले कति गाली गर्नु के हुन्छ त म एक शब्द फर्काएको छुइनँ। कहिलेकाहीँ चाहिँ हामी चाहिँ बुवा आमालाई हामी धन्यवाद भनिराखेको हुँदैन, मुख मुखै लागिराखेको हुन्छ। यस्तो गरिराखेको छौँ भने अहिले नै हामी चाहिँ सुध्रिनु पर्दछ। यदि तपाईँ साँचो आराधना हुन चाहनुहुन्छ भने, परमेश्वरको साँचो जन हुन चाहनुहुन्छ भने बुवा आमासँग मुख लागेर एउटा भन्नु पाएको छैन, अर्को प्याक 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 फर्काइहालेर कहिले पनि हामी साँचो आराधक बन्न सक्दैनौँ। बन्न सक्छौँ? सक्दैन। त्यही कारणले गर्दा चाहिँ हाम्रो बुवा आमालाई, तपाईँको आमालाई, तपाईँको बुवालाई तपाईँले धन्यवाद भनेको हुनुपर्दछ। प्रत्येक युवाले होइन, मुख मात्रै लाग्ने होइन, मलाई यो चाहियो बुवा, मलाई त्यो चाहियो, यो चाहियो, त्यो चाहियो, डिमान्ड मात्रै गरिराखेको हुन्छ। कहिले काहीँ मलाई कार के भन्छ बाइक चाहियो, कार त भन्दैन होला यहाँ, बाइक चाहियो, कहिले के चाहियो के मागेको मागे कहाँबाट दिन्छ बुवा आमाले चाहिँ, पैसाको बोर्ड छैन उनीहरूसँग, अनि ठुस्केर यतापट्टि बस्यो ऊ बस्यो। हामी त्यसो गर्नु हुँदैन है। अनि बाइबलले पनि यो भन्दछ, बुवा आमासँग मुख लाग्ने, बुवा आमालाई चाहिँ धन्यवाद नभन्ने मान्छे कहिले पनि आशिषित हुँदैन अरे। मलाई न्युज पढ्दाखेरि यो मान्छे त्यो मऱ्यो त्यो मऱ्यो एक्सिडेन्ट भयो भन्दा त त्यति दुःख लाग्दैन, तर न्युज पढ्दाखेरि चाहिँ आमाले छोराले आमालाई कुट्यो अरे भन्ने न्युज पढ्छ नि, कहिले काहीँ आउँछ नि, त्यस्तो न्युजले चाहिँ साह्रै दुःख लाग्दछ मलाई। हाम्रो आमाले, तपाईँको मम्मीले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ थाहा छ? थाहा छ नि होइन? कति धेरै यहाँ युवाहरू बस्नु भएको छ भए पनि तपाईँको मम्मीले संसारको सबैभन्दा धेरै है। मम्मीले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई तपाईँको मम्मीले संसारको सबैभन्दा धेरै मम्मीले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको आमाले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको बुवाले तपाईँलाई माया गर्नुहुन्छ। तर हामी कहिलेकाहीँ प्याक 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 मुख फर्काउँछौँ, कहिलेकाहीँ उनीहरूको चित्त दुखाइ पठाउँछौँ। तर क्रिस्चियन साँचो आराधकले त्यो गर्नु हुँदैन। हामी चाहिँ उहाँलाई आदर धन्यवाद भन्नुपर्दछ। कति माया गर्नुहुन्छ एउटा म छिटो छिटो गर्दैछु। म तपाईँलाई एउटा आमाको माया जनाउने कथा भन्नु मन लाग्यो। मैले नयाँ करारमा त धेरै पटक भनेको थिएँ, तपाईँहरूलाई त पुरानो हुन्छ होला, यहाँ जतिजना हुनुहुन्छ। म एउटा आमाको माया कति हुन्छ भन्ने दर्शाउनुको निम्ति चाहिँ, जस्तै भ्यालेन्टाइन डे गयो, हिजो गयो है, भ्यालेन्टाइन डे हिजो गयो है, फुलको त बिजोग भयो होला, चुट्टाएर चुट्टाएर है बिजोग भयो होला, मलाई त्यस्तो लाग्दैछ। भ्यालेन्टाइन डे हिजो गयो होइन, प्रणय दिवस के भ्यालेन्टाइन डे हिजो गयो होइन। हाम्रो अध्यक्षज्यू त हुन्छ है, कतिजनाले फुल पाउनुभयो, के केले पाउनुभयो। एउटाले चाहिँ भ्यालेन्टाइनमा डेमा गएर यस्तो फुल दिन गएको अरे, फुल चाहिँ यस्तो लुकाएर गएछ हो, फुल चाहिँ यस्तो लुकाएर गएछ। अनि केटीको छेउमा पुग्दा चाहिँ नर्भस भएछ, ए नर्भस कि नर्भस भएछ कि, नर्भस भएर चाहिँ के भन्नु के भन्नु भएछ। फुल चाहिँ यस्तो लुकाएर गएको छेउमा गएर त यस्तो फुल त झिकी के भन्नु भन्नु भन्दा अब यस्तो लुकाएको यस्तो त झिक्यो होइन, के भन्नु भन्नु अनि आत्तिएर के गनाउन कान्छी आत्तिएर फुल त झिक्यो, सुँघन कान्छी भनेको कि, सुँघन कान्छी भनेको आत्तिएर गनाउन कान्छी भनिपठाइहाल्यो, गनाउन कान्छी भन्यो। अब त के भन्नु, गनाउन कान्छी बिग्रिहाल्यो। अब सुधारेको, अनि सुधारेको गनाउन कान्छी, यो फुल कति मिठो सुक्छ। अनि अर्को पनि केटाकेटी भेला भएछ, केटीले पनि कुरा गरे हुन्थ्यो भन्छ, केटाले पनि कुरा गरे हुन्थ्यो कि। केटा चाहिँ जुङ्गा मटाएर रेडी छ कि जुङ्गा फर्किसक्यो, कुरै आउँदैन। केटीले चाहिँ भुइँ कोटाउँदो रहेछ, यत्रो खाल्डो बनाउँछ, कोटायो कोटायो भ्यालेन्टाइन डेमा। केटाले जुङ्गा घुमाएको घुमाएको बाङ्गो फर्किसक्यो। अनि अन्तिममा चाहिँ अरू साथीहरू चाहिँ बोल न बोल भन्दो रहेछ कि पछाडिबाट। अनि अन्तिममा बोलेको त के भनेर थाहा छ, बहिनी भनेर। मायालु भन्नुभयो बहिनी भनिहाल्छ कि। अनि बहिनी पनि हजुर दाजु हजुर दाजु भनेर के भनेर बहिनी, ओ भ्यालेन्टाइन डेमा भनेको बहिनी आजभोलि त 10 रुपियाँको मसला पनि यति बल्ल बल्ल भ्यालेन्टाइन डेमा बोलेको माया प्रेम साट्नु परेको 10 रुपियाँको मसला पनि यति है। मैले भ्यालेन्टाइन आमाको मायाको कुरा गरिरहेको थिएँ। भ्यालेन्टाइन डे चाहिँ इरोस लभको बारेमा, ग्रिक भाषामा 4-5 किसिमको लभ हुन्छ, नेपालीमा चाहिँ लभ भनेर माया भन्न सक्यो। आमाको मायाको मैले कुरा गरिरहेको छु। यो भ्यालेन्टाइनको डेको माया जस्तो मात्रै होइन, आमाको माया चाहिँ सयौँ गुणा धेर छ है। एक दिन के भएछ भन्दा भ्यालेन्टाइन डेमा भएछ, एउटा केटाले चाहिँ केटाकेटी लठेप्रा लठेप्री थिएछ कि, लठेप्रा लठेप्री थाहा छ नि होइन। केटीले भएछ आज भ्यालेन्टाइन डे आउँदैछ, मलाई के गिफ्ट दिनुहुन्छ भने केटीले सोधेछ। लठेप्रा त केटाले भनेछ तिमी जे माग्छौ त्यही दिन्छु भनेछ। अनि केटीले चाहिँ जिस्केर त्यसै तिम्रो आमाको हृदय देऊ न भनेछ कि। त्यो लठेप्रा त साँच्चै गएर साँच्चै दुःख लाग्छ है, यो चाहिँ लघु कथा हो। अनि कुद्दै गएर साँच्चै त्यो लठेप्राले चाहिँ आफ्नो आमाको हृदय झिकेछ, मुटु झिकेछ है। अनि हृदयको झिकेर चाहिँ ऊ चाहिँ कुद्दै थियो अरे, आफ्नो गर्लफ्रेन्डलाई खुसी बनाउने निम्ति कुद्दै थियो अरे। आमाको हृदय बोकेर त्यहाँ तब तब ब्लडहरू झरिरहेछ, कुदिरहेछ, कुद्दै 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 जाँदा के भएछ अरे होइन, आमाको हृदय बोकेर ऊ चाहिँ यस्तो ठेस लागेर चाहिँ ऊ लडेछ कि, कुद्दै जाँदा कुद्दै जाँदा गर्लफ्रेन्ड पुग्न नगएर ठेस लागेर लडेछ। त्यतिखेर चाहिँ आमाको हृदय एकपट्टि उछिट्यो अरे, अनि ऊ चाहिँ एकपट्टि लड्यो अरे। त्यतिखेर त्यो आमाको हृदयबाट यो आवाज आइराखेको थियो अरे, छोरा तँलाई कतै चोट त लागेन भन्ने आवाज आइराखेको थियो अरे है। छोरा होइन, उसले चाहिँ त्यो आमाको हृदयबाट चाहिँ छोरा तँलाई कतै चोट त लागेन भन्ने त्यस्तो आवाज आइराखेको थियो अरे। यो लघु कथाले चाहिँ के जनाउँछ भन्दा आमाको माया कति छ है। तपाईँको आमालाई सम्झिनुहोस् त एकपटक, मेरो आमा चाहिँ लाममा हुनुहुन्छ है, अहिले के गर्दै हुनुहुन्छ है, तपाईँको आमा आफ्नो ठाउँमा हुनुहुन्छ होला। कतिजना आमा काठमाडौँमा हुनुहुन्छ अहिले, यहाँ मैले देखिरहेको छु, कतिजना कहाँ हुनुहुन्छ। तपाईँको आमालाई सम्झिन्छ एकपटक। संसारको सबैभन्दा धेरै आमाले माया गर्नुहुन्छ। आजभोलि जवानहरू यहाँ छ, एउटा केटाले म तिमीलाई भनेर दियो भने विश्वास गरी नहाल्नु है।
तिम्रो निम्ति ज्यान दिन्छु भन्छ, ज्यान दिनलाई त्यही बेला भाग्छ होइन। तर आमाले हामीलाई साँचो माया गर्नुहुन्छ, धेरै माया। तपाईँको आमाले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको बुवाले माया गर्नुहुन्छ। अब त्यही माया गर्ने आमामा प्याक प्याक मुख लाग्ने लाग्ने लाग्ने। जब हामी आमा त्यही त्यत्रो धेरै माया गर्ने आमा छ, उसैको मुखमा प्याक प्याक, आमाले केही भन्नु पाएको छैन, प्याक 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 फर्काइ त हाल्छ। आमाले के भन्छ, प्याक प्याक फर्काइहाल्छ। आमा भन्दा कहाँ कहाँ जान्ने हो। पढाइमा हामी हाम्रो आमा बुवा भन्दा जान्ने छौँ होला, पढाइमा हामी जान्ने छौँ होला। मेरो आमाले डिग्री गरेको छैन, मैले गरेको छु थियोलोजीमा, तर म आमा भन्दा जान्ने, पढाइमा छु होला जान्ने, तर मेरो एक्सपिरियन्स अनुभवमा हाम्रो आमा बुवा भन्दा कोही पनि जान्ने हुँदैन, अनि कोही पनि जान्ने हुँदैन। हामी जन्मने भन्दा हाम्रो बुवा आमाले त कतिवटा भोटो खटाइसक्नु भएको थियो। कोही पनि आमा बुवा भन्दा जान्ने हुँदैन। न त तपाईँ जान्ने हुनुहुन्छ आमा बुवा भन्दा, न त म जान्ने छु। पढाइ लेखामा होला, टेक्नोलोजीमा हामी जान्ने छौँ होला, तर अनुभवमा आमा बुवा भन्दा कहिले पनि हामी जान्ने हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ आमा बुवाहरूलाई चाहिँ आदर गर्नुपर्दछ, उनीहरूलाई धन्यवाद दिनुपर्दछ। जहिले ट्याङ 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 त्यो हाँसले हिलो खाएको जस्तो ट्याङ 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 मुख लागेछ लागेछ, त्यसरी कहिले पनि आशिषित हुँदैन। बाइबलले भन्दछ बुवा आमाको आदर नगर्ने छोराछोरी आशिषित हुँदैन, नहोस् पनि है, आमेन, नहोस् पनि। त्यही कारणले हरेक क्रिस्चियनले आफ्नो आमा बुवालाई आदर गर्नुपर्दछ। आमेन है। टिनेजर यहाँ नानीहरू देख्दैछु, टिनेजरमा त झन् चञ्चले मन हुन्छ। म पनि टिनेजर, बहिनीहरू चाहिँ मुख लाग्नुहुन्छ, टिनेजरको लाग्छ भने मैले दोस्नु खोजेको होइन। यो उमेरमा चाहिँ चञ्चले मन हुन्छ। मेरो पनि टिनेजर कटेर आएको कि टिनेजरमै पो छु, टिनेजर कटेर आएको, यो चञ्चले मन हुन्छ। यो समयमा चाहिँ हामी धेरै मुख लाग्ने गर्दछौँ, आमा बुवाको हुन्छ, बहिनीहरू लाग्नुहुन्छ भनेको नि यहाँ धेरै टिनेजर देख्दैछु। लाग्ने यो उमेरमा चाहिँ हामी धेरै मुख लाग्ने गर्दछौँ। यो उमेरै चञ्चल हेर नि त, यति साह्रो चञ्चल हुन्छ, कुखुरा पालौँ कि पहिला जाउँ, कन्फ्युज के त्यस्तो, कुखुरा पालौँ कि पहिला जाउँ, पुरा चञ्चले टिनेजरमा। त्यो उमेरमा चाहिँ हामी धेरै मुख लाग्ने गर्दछौँ होइन। मैले यहाँ पार्टिकुलर तोकेर भनेको होइन, तर त्यो उमेरै त्यस्तै, एडोलेसेन्स भन्छ नि होइन, उमेरै त्यस्तै हो। त्यो उमेरमा चाहिँ हामी एकदम याद गरौँ, बुवा आमासँग मुख लाग्नु हुँदैन, उनीहरूको आदर गर्नुपर्दछ। आमेन। ल, पहिलो कसलाई? परमेश्वरलाई। दोस्रो पास्टर अङ्कललाई, तेस्रो बुवा आमालाई, चौथो छिमेकीलाई है। छिमेकीलाई हामीले प्रार्थना गर्नुपर्दछ, प्रेम गर्नुपर्दछ। कसलाई? छिमेकीलाई पनि प्रेम। हामी छिमेकीलाई नै प्रेम गर्दैनौँ भने छिमेकी कसरी प्रभुमा आउने? तर म त आजभोलि त छिमेकीलाई प्रेम गर भन्नु छाडेको छु। किन थाहा छ? छिमेकीलाई प्रेम गर भने छिमेकीको छोरीलाई प्रेम गरिरहेको छ। छिमेकीलाई प्रेम गर भने छोरीलाई पो गरिरहेको छ, त्यो पनि आफैले भन्दा बेसी है। त्यस्तो होइन त। हामीले छिमेकीलाई प्रेम, जबसम्म हामी छिमेकीलाई प्रेम गर्दैन कसरी प्रभुमा आउँछ? हो कि होइन भन्नु त? आउँदैन, प्रभुमा आउँदैन। छिमेकीलाई हामीलाई प्रेम गर्नुपर्दछ। यो कुरा यदि हामीले चाहिँ यो कुरा हाम्रो जीवनमा राख्यौँ भने हामी साँचो आराधक बन्न सक्छौँ। तपाईँ साँचो आराधक हुनुहुन्छ कि हुनुहुन्न तपाईँ आफै जान्नुहुन्छ। यदि तपाईँ बुवा आमासँग मुख लाग्दै हुनुहुन्छ, पास्टर अगुवा जनहरू तपाईँ मण्डली तपाईँलाई जसले प्रभुमा डोराउँदैछ, तपाईँभन्दा सिनियर व्यक्तिलाई तपाईँ आदर गर्न जान्नुहुन्न भने तपाईँ साँचो आराधक होइन। तपाईँ छिमेकीलाई धन्यवाद भन्न जान्नुहुन्न भने तपाईँ साँचो आराधक होइन। यहाँ जति नै उक्रिया कराए पनि, पुलपिटमा गए पनि, आकाशको तारै झारे पनि आराधक होइन है। तर साँचो आराधकले यी कुराहरू राखेको हुन्छ हृदयमा। मलाई लाग्छ मोरङ इसाई समाजको प्रत्येक युथहरू एकदमै आशिषित छ। ल, सकिहालेँ मैले, अब धेरै लिएन, मैले लामो म्यासेज तयार गरेको थिएँ, छोटो छोटो बनाउँदै धेर भइहाल्यो, सकिहालेँ अब। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै धन्यवादी हुनुपर्दछ। अब धन्यवाद कसरी दिने भन्ने अर्को म्यासेज हो, कुनै दिन समय आयो भने बोलाउला। तर एउटा सानो टिप्स म छोडेर जान्छु। क्रिसमस आयो भने क्रिसमसको समयमा सानो एउटा 10 रुपियाँको प्याक किन नहोस्, ट्याक्कै किनेर पास्टरलाई ह्याप्पी क्रिसमस भनेर दियो भने पास्टर कसो खुसी नहोला होइन? पास्टर खुसी, अनि परमेश्वरले हामीलाई पनि आशिष दिनुहुन्छ। मदर्स डे आउँदाखेरि मम्मी ह्याप्पी मदर्स डे भनेर 10 रुपियाँको चिम्टी लगेर मम्मीलाई यसो दियो भने त्यो चिम्टीको वास्ता छैन मम्मीलाई, तर त्यो शब्द मुखबाट निस्किन्छ नि, त्यो शब्द मम्मीले कहिल्यै बिर्सिने छैन, अनि परमेश्वरले पनि आशिष दिनुहुन्छ है। त्यो तरिकाले हामी धन्यवाद भन्न सक्छौँ। हाम्रो स्यालेरी कहिले काम गर्दा पहिलो स्यालेरी आउँछ नि, पहिलो स्यालेरीबाट चाहिँ एउटा लगेर मम्मीलाई, मम्मी धन्यवाद छ, यो मेरो पहिलो कमाइबाट तपाईँलाई भनेर दियो भने तपाईँले मलाई हुर्काउनु भयो, बढाउनु, त्यसो दिनलाई तपाईँको मम्मी कसो खुसी नहोला, अनि परमेश्वर पनि खुसी हुनुहुन्छ। आमेन।
ए, आजको वचन चाहिँ धन्यवादको दिनुपर्ने रहेछ भने फेरि बाटोमा भेट्दै सिधै तपाईँ धन्यवाद दिनु, धन्यवाद दिनु। ओ कहाँ हिँडेको, धन्यवाद छ। त्यसो होइन नि, फेरि एउटा समय मिलाएर भन्यो, उता गएको, ल ल धन्यवाद छ। हो तिमी कहाँ, ए उता, ए धन्यवाद छ है तिमीलाई। ए त्यस्तो भन्नु फेरि है, सब कुरा गर्नुपर्छ। हुन्छ, आजको वचनद्वारा परमेश्वरले आशिष दिनुभएको होस्।